नमस्कार, ब्रेकिङ टाइम्स नेपालमा स्वागत छ। आज हामीले अविरल वर्षासँगै आएको बाढी पहिरो र डुबानमा परी भएको मानवीय क्षतिको सम्बन्धमा पछिल्लो अपडेट लिएर उपस्थित भएका छौँ। यहाँहरू नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। आदरणीय दर्शकहरू, अविरल वर्षासँगै आएको बाढी पहिरो र डुबानमा परी अहिलेसम्म देशभर 188 जनाको मृत्यु भएको छ भने 41 जना अझै बेपत्ता रहेका छन्। गृह मन्त्रालयको आज बिहानसम्मको तथ्याङ्क अनुसार काठमाडौंको नागढुंगा नजिकै झाप्ले खोलामा मात्रै पहिरोमा परी 35 जना यात्रुको मृत्यु भएको छ। त्यस्तै उपत्यकामा मात्रै 79 जनाको मृत्यु भएको छ भने बागमती प्रदेशका अन्य जिल्लामा 85 जनाको मृत्यु भएको छ। कोशी प्रदेशमा 21 जना र मधेस प्रदेशमा 3 जनाको मृत्यु भएको छ। बेपत्ता हुनेहरूमा उपत्यकामा मात्रै 20 जना र बागमती प्रदेशका अन्य जिल्लाहरूमा 11 जना रहेका छन् भने कोशी प्रदेशमा 7 जना र लुम्बिनी प्रदेशमा 2 जना रहेका छन् भने त्यस्तै मधेस प्रदेशमा 1 जना बेपत्ता रहेका छन्। त्यस्तै 45 जना घाइतेहरूको अझै उपचार भइरहेको छ भने देशभर बाढी पहिरो र डुबानका कारण 1327 घरमा क्षति पुगेको छ भने राजमार्ग तथा सडकहरू भत्किएका छन्। गृह मन्त्रालयका अनुसार 3654 जनालाई सकुशल उद्धार। आदरणीय दर्शकहरू, हामी यी र यस्तै ताजा अपडेटहरू लिएर उपस्थित हुने नै छौँ। नयाँ आउने भिडियोको जानकारी पाउन चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर सँगै रहेको बेल आइकन थिचेर हामीसँगै जोडिन नबिर्सनुहोला र जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा रहनुहुन्छ, सुरक्षित रहनुहोला। यदि तपाईँ प्रभावित क्षेत्रमा हुनुहुन्छ भने आफू सुरक्षित रही अरूलाई उद्धार र राहतमा पनि समन्वय गर्न हुन हार्दिक अनुरोध गर्दछौँ र हामी यो भिडियोबाट बिदा चाहन्छौँ। नमस्कार।